डिभोर्स भए अनि त्यहाँबाट डिभोर्स भए कहिले रे, अनि किन तिरिरहेको त नि डिभोर्स भए श्रीमतीको ऋण चाहिँ छर्लङ्गै बुझ्ने कुरा होइन। के अगाध प्रेम हो? के हो यो? के हो तपाईँ भन्नु न, के हो? डिभोर्स भए कहिले खुइ खुइ ऋण तिरिरह, कस्तो प्रेम?
डिभोर्स पछिको प्रेम।
अनि यस्ता प्रमाणलाई चाहिँ तपाईँहरू अलि त अलिअलि कडासँग उठाउनुहोस् न। यस्ता प्रमाण भएलाई चाहिँ भत भत पोल्या छ त, अनि कहाँबाट मान्ने? प्रमाणहरू कस्तो हुँदो रहेछन् देखिया छैन उनका उपसभापतिको प्रमाण चाहिँ कस्तो हुँदो रहेछ भनेर घरानाहरूको नेताहरूको त्यो हुँदो रहेछ कागज दिवस, त्यसकै शैली हो कि भनेर प्रमाणहरू त आयो। नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ नि उहाँहरूले।
रवि लामिछानेमा एकजनामा थोपारिदिएर अब सबै चोखो भयो त होइन नि त। छानबिन समितिले त 84 अर्बको नक्कली ऋणी खडा गरेका कुराहरू गरेका छन् त्यहाँ।
सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छैन भनेर आयो।
तपाईँले 65 करोड रुपियाँ गोर्खा मिडियाको कुरा गर्नुभयो, अनि 84 अर्ब रुपियाँको गोलमालको कुरा कसले गर्ने त? के यो देशमा सहकारीको यो सबै पीडितको दोषी रवि लामिछाने मात्र हो भनेर साबित गर्न खोजेको कुरा त हिजोको प्रतिवेदनले स्पष्ट पार्यो नि त। अब त्यो 84 अर्बतिर हेर्ने कि नहेर्ने भने क्या?
पार्टी सभापतिको सहकारीमा रकम अपचलनमा काहीँ पनि संलग्नता देखिएन। बस नेपाली कङ्ग्रेसले दुई दुई महिना सदन अवरुद्ध गर्दै गर्दा के भनिएको थियो तपाईँहरू जानकार हुनुहुन्छ नि, होइन रहेछ नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय विराज भक्त श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ माननीयज्यू।
नमस्ते, thank you so much.
यो राष्ट्रिय भेलाको बारेमा भनिदिनुहोस् न।
राष्ट्रिय भेला यस्तो नि, सबैजनाले हामी के भन्छ पार्टी जस्तो भएन, विचार भएन, यो भएन भन्छ नि होइन। तर हामी बामै सरिरहेको थियौँ, जम्मा 2 वर्ष पनि भनौँ न बल्ल काटेका छौँ। अब यो राष्ट्रिय भेलाले चाहिँ हाम्रा पार्टीभित्रका सङ्गठनका कुराहरू होइन, विचारका कुराहरूलाई अलिकति परिष्कृत गर्ने। आज तपाईँले हेर्नुभयो भने जस्तो हाम्रो पार्टीमा लोकतन्त्र छैन भने त किन छैन भने त प्रदेशको साथीहरूले बोलिरहेछन्। अब फेरि साथीहरूलाई खुला तरिकाले बोल्न दिने प्रोग्रामहरू राखेको छ। त्यो भनेर चाहिँ देशैभरिबाट आउनुभएका प्रतिनिधिहरूको कुरा पनि सुन्ने र यसको एउटा एकदम महत्त्वपूर्ण पार्ट भनेर चाहिँ हाम्रो सभापतिले आज राजनीतिक दस्तावेज एउटालाई चाहिँ प्रस्तुत प्रतिवेदनलाई प्रस्तावित त्यो प्रस्तुत पनि गर्दै हुनुहुन्छ। सो यसले चाहिँ यो ऊर्जा लिएर अब साथीहरू 77 जिल्लामा फिर्ता जाँदै हुनुहुन्छ क्या। सो पहिला मान्छेहरूले भन्दाखेरि रास्वपा सकियो यता, अब कहाँ सकियो त? मैले भने के रास्वपा सकिएपछि देशमा समृद्धि हुने त होइन नि। हामी त एउटा सुसंस्कृत राजनीतिको हिसाबमा राजनीतिक दलले पालना गर्नुपर्ने चिजहरूलाई अगाडि बढाउँदैछौँ। सो यो राष्ट्रिय भेला हाम्रो लागि एकदम महत्त्वपूर्ण पनि छ र फेरि संयोगले आज इन्द्र जात्रा पनि परेको छ। सो अब म चाहिँ जहिले पनि के भन्छु भन्दा जात्रामा चाहिँ राजनीति नगर्नु, तर राजनीतिमा चाहिँ जात्रै गर्नु भन्छु क्या म, होइन। अब राजनीतिमा जात्रा गर्नलाई त राष्ट्रिय भेला चाहियो, एउटा म्यान्डेटहरू लिनु पर्यो, महाधिवेशनहरू पालना गर्नु पर्यो। भनेपछि हामी पार्टी बन्ने क्रममा छौँ। कानुनी हिसाबले चाहिँ हामी पहिल्यै पार्टी भयो, दर्ता भयो, सबै चिज भयो। तर अब यो राष्ट्रिय भेला अधिवेशनहरूले जिल्ला, वडा, प्रदेशको अधिवेशनहरूले चाहिँ हामीलाई वैधानिक रूपमा पनि अब राजनीतिक पार्टी बनाउँदैछ, हामी बलियो भएर आउँदैछौँ।
जस्तो हिजो सहकारी ठगी सम्बन्धी जुन संसदीय छानबिन समिति थियो त्यसले प्रतिवेदन बुझाएको छ, यो प्रतिवेदनको विषयमा चाहिँ के छ तपाईँको राय?
अनि यस्तो नि, अब उहाँहरूले माग गर्नुभयो, उहाँहरूले जे भन्नुभयो उहाँहरूकै मापदण्डमा बस्यौँ। तर हिजो संसदीय छानबिन समितिको निष्कर्ष के आयो भन्दाखेरि उहाँको संलग्नता छैन भनेर भन्यो। अब दोस्रो चरणमा जाँदैछ। आज पनि हाम्रो सभापतिजीले अहिले पनि भन्नुभयो, अब दोस्रो चरणमा चाहिँ त्यसबाट पैसा लिएको संस्थामा भन्ने छ। तर अस्तिसम्म त्यत्रो 2-2.5 महिना संसद अवरुद्ध गरेर जनताका मुद्दाहरू त्यत्रा कानुनहरू पास गर्नुपर्ने चिजलाई त्यत्रो उफ्रिया भयो नि त।
तर आज पनि तपाईँले याद गर्नु भने उहाँहरूकै दलका मान्छेहरूको पनि सहकारी ठगीको प्रकरण कसरी आउँदा हामीले कुसंस्कृत राजनीति गरेर संसद अवरुद्ध त गरेर बसेनौँ नि त। तर आज जनताले सोध्न थाल्यो नि त। त्यतिखेर भन्दाखेरि त उहाँले के भन्नुभएको थियो भने आकाश पातालै गरेर 3 भित्ता उफ्रेर संसद अवरुद्ध गरेर के आयो त? हात्ती आयो, हात्ती आयो, फुसा जस्तो भएन हो। अर्को चरणमा कानुनी पाटोबाट त्यहाँबाट संलग्न भएको चिजका व्यवहारहरूको बारेमा अब अर्को पाटोमा गयो। तर उहाँहरू जे उफ्रिनु भएको थियो त्यो त निर्थक भयो नि त, देखेन।
त्यसमा देखिएन। तर पनि जुन गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी होइन अपचलन भएका विषयहरू छन् नि, यो विषयमा पनि अब कारवाहीको लागि सिफारिस गर्नुपर्छ, किनभने त्यसको निर्देशक त फेरि रवि लामिछाने तपाईँको पार्टी सभापति हुनुहुन्थ्यो टेलिभिजनको, त्यसकारण पनि उहाँलाई कारवाहीको लागि सिफारिस गरिएको छ भनेर समितिले प्रतिवेदन बुझाएको छ। यसमा चाहिँ तपाईँको राय के हो?
यो तपाईँले यो प्रश्न सोधेर हामीलाई उद्धारै गरिदिनु भयो क्या। अस्तिसम्म सहकारीमा केही पनि भेटेन, गोर्खा मिडिया। मलाई यो चरण कतिसम्म चल्ने मलाई थाहा छैन होइन। तपाईँले 65 करोड रुपियाँ गोर्खा मिडियाको कुरा गर्नुभयो, अनि 84 अर्ब रुपियाँको गोलमालको कुरा कसले गर्ने त? के यो देशमा सहकारीको यो सबै पीडितको दोषी रवि लामिछाने मात्र हो भनेर साबित गर्न खोजेको कुरा त हिजोको प्रतिवेदनले स्पष्ट पार्यो नि त। अब त्यो 84 अर्बतिर हेर्ने कि नहेर्ने भने क्या? ल म तपाईँलाई एउटा प्रश्न सोध्छु क्या, त्यस्तो ठगहरू जन्माउने कानुन बनाउने मान्छे दोषी हुन्छ कि हुँदैन? बुझ्नु भएन मैले भने म डडेलधुरा जाँदा 15 वर्ष छोरीको बिहा गर्ने भनेर जम्मा गरे पैसा लुटेर मान्छे भागेका छन् डडेलधुरादेखि लिएर। तपाईँ हाम्रै गाउँठाउँमा पनि ती सहकारी ठगहरू छन्, ती कानुन बनाउने दोषी हुने हो कि होइन त? एकजना मान्छेमा रवि लामिछानेमा एकजनामा थोपारिदिएर अब सबै चोखो भयो त होइन नि त। छानबिन समितिले त 84 अर्बको नक्कली ऋणी खडा गरेका कुराहरू गरेका छन् त्यहाँ। म युवा तथा खेलकुद मन्त्रालयमा हुँदाखेरि युवा स्वरोजगारमा नक्कली सहकारी र नक्कली ऋणी खडा गरेर 1 अर्ब 30 करोड रुपियाँ भ्रष्टाचार भयो। त्यहाँ हाम्रो समाज, हाम्रो राजनीति गर्ने मान्छेहरूले ध्यान दिने कि नदिने? ठिक छ, उहाँले त आजै उद्घोष गरिसक्नु भयो, अस्ति पनि भन्नुभयो म दोषी देखाए भए म ठिक छ म त राजनीति छोडिदिन्छु भने छोड्न पर्ने अवस्था त उहाँको भएन नि त।
अनि जस्तो मेरो प्रश्न नि के हो मात्रै हो भने, जस्तो ठगीको पैसाबाट उहाँ 15%को सेयर सदस्य हुनुभयो नि, यसमा चाहिँ उहाँ दोषी हो होइन, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त यसो भयो भने कानुनले डिफाइन गर्ने कुरा र हाम्रो सभापतिले नै के भन्नु, त्यो कानुनले व्याख्या गरेमा म अझ पनि तयार छु भनेर उहाँले भन्नु भइसक्यो भने क्या। योभन्दा बढी स्पष्टीकरण अब हाम्रो साथीहरूले हामीले कति दिने? संसदमा तपाईँको 2.5 महिना त्यो अवरुद्ध हुँदाखेरिको इस्यु र आज तपाईँले अब फेरि अर्कोमा चरणमा पार भयो, ठिक छ भने क्या। त्यो पनि हामीले डिनाइ बचाउ पनि गरेका छैन। हाम्रो सभापतिले त यति ठुलो छाती राखेर के भन्नुभएको छ भने त त्यसमा कानुन बमोजिम गरेको चिजमा हामी तयार छौँ भनिराख्नु भएको छ भने योभन्दा बढी के भन्ने भन्नुहोस् त?
जे होस् निष्पक्ष छानबिन हुँदाखेरि तपाईँहरू त्यसमा
हामीले त साथै दियौँ, त्यो प्रतिवेदनमा पनि साथ दियौँ। अबका कानुनी पाटोमा उसले भनेको चिजमा कानुनी चिजमा उहाँले अघि भन्नुभयो, अघि हिजो पनि पत्रकार तपाईँ साथीहरूसँगै कुरा गरेर भन्नुभएको छ भनेपछि म चाहिँ एउटा नियमित प्रक्रियामा लगाउँ, त्यसका दोषीका कुराहरू छ भए उम्किन पनि कोही पनि नपाओस्। तर दोष नभएको खालि त्यही चिजलाई मात्र कोट्याउँदा म त सिम्पली के भन्छु भन्दा हाम्रो साथीहरूले संसदमा गर्नुभएको गतिविधि गरेका साथीहरूलाई सिम्पल एउटा कुरा भन्छु क्या, आफू सिसाको घरमा बसेर अरूलाई ढुङ्गा नहान्नुहोस् भन्छु क्या म। किन भन्दा यो देशको व्यथिति 40 वर्षदेखि उहाँहरूको पोटलामा चाहिँ बढी पर्छ क्या। हामी आएको 2 साढे 2 वर्षमा सबै चिज हामीलाई थपाएर अहिले जनता मूर्ख छन् र भने उहाँहरूको साइबर स्यालहरूले दिएको प्रतिक्रियाले चाहिँ जनताले पत्याउनेवाला छैनन् क्या। अब यो चाहिँ म उहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, जनताको समस्यामा हामी सँगै काम गरौँ, तर यस्तो फोहोरी राजनीति, यस्तो लाजनीति चाहिँ बन्द गर्नुपर्छ।
हुन्छ। धन्यवाद।
राष्ट्रिय भेलाको लागि हामी शुभकामना दिन्छौँ र सँगसँगै हिजो जुन किसिमले एउटा प्रतिवेदन आइसके पश्चातको माहौल बनेको छ, रास्वपालाई आफैमा एउटा विश्वास लिँदाखेरि चाहिँ क्लिन चिट पाइसकेको भनिरहेको बेला कतिपयले चाहिँ होइन रास्वपाका सभापति लामिछाने चाहिँ आफू निर्दोष छु भन्दै हिँड्न मिल्दैन भनेर भनिरहेका छन्। नेपाली कङ्ग्रेसकै एउटा वरिष्ठ पदमै आसीन रहेका नेताले पनि यस्तो कुराहरू भन्नुभयो संसद भवनभित्रै। तपाईँले के देख्नुहुन्छ, आम नागरिक अहिले रणभुल्लामा छन् के वास्तवमा यो प्रतिवेदनले के भन्न खोजेको, सफाई पाइसकेकै हो कि अझ पनि कतै लुपहोल्सहरू छन्, कतै उपशङ्का शङ्का गर्ने ठाउँहरू छन्, के भन्न चाहनुहुन्छ?
प्रतिवेदनमा स्पष्ट के आएको छ, सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छैन भनेर आयो। बाँकी रह्यो गोर्खा मिडियाका कुराहरू। गोर्खा मिडियामा रकम गएका कुराहरू आएको छ। पहिलो के थियो, नेपाली कङ्ग्रेसले दुई दुई महिना सदन अवरुद्ध गर्दै गर्दा के भनिएको थियो, तपाईँहरू जानकार हुनुहुन्छ नि, होइन रहेछ नि, होइन रहेछ भने पछाडि के हो, स्पष्ट प्रतिवेदनमा स्पष्ट आएको चिज के छ, रकम अपचलनमा प्रत्यक्ष छैन, कहीँ पनि छैन भनेर त आइसक्यो। यसलाई के भन्ने, क्लिन चिट भन्ने कि नभन्ने, एक नम्बर। दोस्रो चिज अहिले भन्नुभयो नेपाली काङ्ग्रेसले भनिराखेका छैन, मानिराखेका छैन, भतभत पोलेको छ त, अनि कहाँबाट मान्ने? प्रमाणहरू कस्तो हुँदो रहेछन्, देखिया छैन उनका उपसभापतिको प्रमाण चाहिँ कस्तो हुँदो रहेछ भनेर। अनि नेपाली काङ्ग्रेसले तपाईँले भन्नु, नेपाली काङ्ग्रेसले मान्छ 2 महिनासम्म सदनमा त्यो जात्रा मचाएर समिति बनाइसके पछाडि समितिले दिएको प्रतिवेदन चाहिँ अनि अब त्यो गर्दैन, अब फेरि यता गोर्खा मिडिया भनेर अर्को चिज निकाल्ने होला। यो सकिया छ। समितिले निकालेको उक्त प्रतिवेदन तपाईँहरू सबैले पढ्नु भएको छ। पार्टी सभापतिको सहकारीमा रकम अपचलनमा काहीँ पनि संलग्नता देखिएन, बस।
नेपाली कङ्ग्रेसले उठाइराखेको यो स्ट्यान्ड चाहिँ कतै रास्वपासँग एउटा लबिङ गरौँ, सम्झौता गरौँ,
त्यस्तो चल्दैन, त्यस्तो चल्दैन, चल्दैन।
तपाईँ हाम्रो विषयमा चुप लाग्दिनुहोस्, हामी तपाईँको विषयमा चुप लाग्दिन्छौँ
पर्खिनु न, पर्खिनु, फेरि सदन त अब समिति त छ नि त, सदन बन्द भयो नि, छैन र, अनि हामी त्यहीँ छैनौँ र, त्यस्तो कहिले नि हुँदैन।
भनेपछि रास्वपाले निरन्तर आवाज चाहिँ उठाउँछ।
पक्का उठाउँछ, पक्का उठाउँछ। यो भ्रष्टाचार विरुद्धको आवाज कुनै काहीँ कतै गएर त्यो आशंका, तपाईँको आशंका, तपाईँको प्रश्नको आशंकामा पनि छैन त्यो। किनभने हामीले सत्ता पक्षमै सत्ताको बेन्चमा रहेर त हामी सांसदहरूले हामी सत्ता पक्षको दाहिनेपट्टि बसेका छौँ है भन्ने नि भएर आवाज सानो भएन, जस्ताको तस्तै प्रतिपक्ष सर आवाज उठायौँ सत्तामा बस्दा त अब कहाँ के को।
यो प्रश्नको कारण नि के भन्दाखेरि हिजो एउटा संसद बैठक सकुन्जेलभन्दा पहिलासम्म मिडियाहरूमा छरपष्ट के आइरहेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने दोषी भए भनेर पनि आइरहेको थियो।
पर्खिनुहोस्,
अचानक फेरि के भइदियो, होइन दोषी छैनन् भन्ने कुरा पनि आयो।
यो देशमा यो देशमा यो देशमा यो देशमा यो देशमा दर्ता मिडिया कति छ?
यो चाहिँ कतै चाहिँ लबिङ भइराखेको, कतै चाहिँ
30,000 भन्दा माथि हो हो।
छन्
अब मिडियाहरू भनेको को हो? हरू त देखिहालेको छ नि त, तीहरूले किन लेख्छन्?
मेन स्ट्रिम भनिएकैले लेखेका छन्।
हे तेरिका भने अनि रिच के छ नि त उहाँहरूको? तपाईँहरू यहाँ भए साथीहरूको टिआरपी रिच कति आउँछ? अनि त के मेन स्टिङ मेन स्टिङ मेन स्टिङ भनिरहेको क्या, रिचै आउँदैन, टिआरपी नै छैन, तपाईँहरू मेन स्टिङ अब त
हामी मेन स्ट्रिम भनेन, मेन स्ट्रिम भनिएका।
हो नि। त्यही त भने के छ रिच, के छ टिआरपी के छ? र आम नागरिकले ती मिडियाहरूप्रतिको विश्वासको यो बिचको 1-1.5 वर्ष 2 वर्ष यताको उनीहरूको विश्वासको धरातल हेर्नु त के भइराखेको छ? क्षयीकरण छैन? क्षयीकरण छ कि छैन? पक्का छ। मैले यो भ्रमको कुरा गरे हो, तथ्यमा नटेकिकन बोले हो, यो चिज होइन नि। यो बिचको 2-3 वर्ष यता आफूलाई मेन स्ट्रिम दावा गर्नेहरूको त्यहाँको विश्वास आम नागरिकले कति विश्वास गरेका छन् ती समाचारहरूमा? क्षयीकरण छ। कारण के हो? यस्तै यस्तै कुराले होइन र। भनिसके पछाडि त्यहाँ तपाईँले त्यसरी मेन स्ट्रिम मेन स्ट्रिम भन्नै पर्दैन, होइन छैन।
यहाँले धनराज गुरुङजीको प्रसङ्ग उठाउनुभयो, उहाँको धेरै कुराहरू चाहिँ तपाईँले भने जस्तै र मञ्चबाट पनि सभापतिले पनि दाबी गर्नुभयो, लगायत चाहिँ संसदीय छानबिन समितिका तपाईँहरूबाट प्रतिनिधित्व गर्नुभएको सुशील खनालजीले पनि यो कुरालाई उठाउनु भएको थियो। धनराज गुरुङको विषयलाई लिएर कतै अब चाहिँ यो भागछोप गर्ने या त फेरि चाहिँ अरू यो जसरी चाहिँ अब यो यसरी नै संसदीय छानबिन समिति नै बनाउने या त फेरि चाहिँ न्यायिक समितिमा जाने, अब चाहिँ कतिवटा संसदीय छानबिन समिति बनाउने, संसदीय छानबिन समितिको त हामीले देखिसक्यो एउटा उदाहरण, विश्वास गर्दो रहेनछन् नेताहरूले नै, अब न्यायिक समितिमै जाने हो कि के गर्ने?
निकाय राज्यको सुन्नुहोस्, म गजबको एउटा प्रश्न गर्नुभयो, यो राज्यका निकायहरूलाई विश्वासै गर्न लायक कसले नबना? हामीले होइन, यिनीहरूले होला नि त। यो 34 वर्षसम्म राज्यको छानबिन गर्ने निकाय छ, प्रहरी प्रशासन छ, जे छ, यसलाई विश्वास गर्न त्यो लायकै नबना कसले? यही शैलीको यथास्थिति शैलीको राजनीतिले हो नि। भनिसके पछाडि हामीले के भनेका छौँ, राज्यका निकायले स्वस्फूर्त रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गरोस्, गरियोस् भनेका छौँ। अर्को चिज, सदन अवरुद्ध गर्नेहरूले सदनमा बोलिदिए पुग्यो क्या। अब हिजो 2-2 महिना बिना तथ्य बिना प्रमाण चाहिँ 2-2 महिना सदन अवरुद्ध गर्नेहरूले आफ्नै उपसभापतिमाथि उठेका यी प्रश्नहरू त्यहाँ प्रश्न गर्दै हुन्थ्यो नि त, हुँदैन र? भनेको जुन नेपाली कङ्ग्रेसको उपसभापतिको विषयमा आएको छ, समितिले पनि चासो राखेको छ, निष्पक्ष निकायहरूले निष्पक्ष रूपमा प्रभाव दबावमा नपरिकन अनुसन्धान गर्नुपर्छ।
तपाईँहरूको कदम चाहिँ कस्तो रहन्छ, संसदीय छानबिन समिति या त फेरि चाहिँ अब चाहिँ न्यायिक समितिमा जाउँ भन्ने हुन्छ?
हामीले के भनेका छौँ, निकाय राज्यको निकाय छैन र हामी जहिले पनि के गर्छौँ, छानबिन समिति भन्यो के भन्यो के भन्यो, अख्तियार छ नि त, निकायले काम गर्न पाउने हो भने प्रहरी प्रशासन छ होला नि त, सम्बन्धित निकायले निष्पक्ष दबाब प्रभावमा नपरिकन छानबिन गर्नुपर्छ।
उहाँको एउटा प्रसङ्ग डिभोर्सको केसमा पनि आएको छ धनराज गुरुङ, त्यो
त्यो हुँदो रहेछ। ए घरानाहरूको त्यो नि, घरानाहरूको नेताहरूको त्यो हुँदो रहेछ कागज डिभोर्स, त्यसकै शैली हो कि भनेर प्रमाणहरू त आयो। डिभोर्स भए अनि त्यहाँबाट डिभोर्स भए कहिले रे, अनि किन तिरिरहेको त नि डिभोर्स भए श्रीमतीको ऋण चाहिँ छर्लङ्गै बुझ्ने कुरा होइन। के अगाध प्रेम हो, के हो यो, के हो तपाईँ भन्नु न, के हो डिभोर्स भए कहिले, खुइ फेरि तिरिरह, कस्तो प्रेम?
डिभोर्स पछिको प्रेम
अनि यस्ता प्रमाणलाई चाहिँ तपाईँहरू अलिअलि कडासँग उठाउनुहोस् न, यस्ता प्रमाण भएलाई चाहिँ।
हामीले निरन्तर उठाइरहेको छौँ, त्यही भएर सोधेको तपाईँसँग।
मैले नि त्यही गरी बुझ्ने गरी भन्दा के यो चाहिँ के हो, के हो, यसलाई के भन्ने हो? यही शैली छ नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले नि उठाउनु पर्छ।
अब आम नागरिकले बुझ्ने गरी तपाईँहरूको सभापतिको हकमा चाहिँ के बुझ्ने? अब पनि सभापतिले फेरि केही
यसरी बुझ्ने, यसरी बुझ्ने। यो पार्टी स्थापना भएकालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई लखेट्नमा कमी भएर भएन, फेरि लखेट्छन् अन्त। सबै चिजहरू तथ्य र प्रमाणले प्रमाणित नभएका, पुष्टि नहुने कुराहरू यस्तो लखटाइहरू अस्थायी हुन्छ। यो अस्थायी लखटाइबाट कति पनि कोही पनि विचलित हुन पर्दैन। 84 आउँदैछ। यो 34 वर्षको यो व्यथितिको पराकाष्ठमा चौनीहरू, मैले सदनमा एकपल्ट एउटा शब्द प्रयोग गरेको थिएँ, अलि भएन संसदीय मर्यादाको भएन भनेको थिएँ, धुन्धुकारीहरू भनेको थिएँ क्या मैले, त्यो भएन भनेको थिएँ। अब भ्रष्टाचारीले भन्ने के रहेछ कुनै, फेरि म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई। यो बिचको यत्रो यो देशलाई यो हालतमा पुर्याउनेहरूलाई आम नागरिकले सहँदैनन्। अब 84मा नसहनको लागि मैले धेरै ठाउँमा भन्ने गरेको छु, 1 मिनट लाग्ने हतियार, जम्मा 1 मिनट लाग्छ त्यो हतियार पड्काउन नागरिकलाई। त्यो भनेको मतपत्र समातेपछि छाप लाउने जम्मा 1 मिनट, र लगेर बाक्सामा हाल्ने समय जम्मा त्यो मत छाप लाउने 1 मिनट लाग्छ। त्यो 1 मिनटको सही समय अब आउने 84मा आम नागरिकले प्रयोग गर्नेछन्, त्यो हतियार नागरिकले प्रयोग गर्नेछन्। त्यसको त्रासमा चलिराखेको छ नि, अहिले चलिराखेको छ नि, कहिले नाति नातिना भन्दै छ हामीलाई सदनमै, हेर्नु त डर अहिलेदेखिको केटाकेटी भन्दै आएको छ, पढे लेखे आएको छ, देश विदेशमा अनुभव सँगालेर आएको छ, एउटा व्यावसायिक जीवनहरूमा सफलता हासिल गरेर आएको छ, सदनमा तथ्यसहित पढेर, पत्रिकाका हेडलाइन होइन, ऐन नियम कानुन ती विधेयकहरू पढेर बहस गर्न सक्ने, सैद्धान्तिक बहसहरूमा उस्तै गरी भाग लिन सक्ने भएर अब्बलता एउटा प्रस्तुत गरेको थियो।
केटाकेटी।
लाग्दो रहेछ बाहरूलाई केटाकेटी हो। यस्तै सक्षम बाले भने जस्तो केटाकेटीहरू 84मा धेरै नै आउँछन्, भरिन्छन् संसद भवन।
एउटा अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँले अघि संसदीय मर्यादाको कुरा राख्नुभयो, शब्दको कुराहरू। अहिले संसदमा चाहिँ यो विषयलाई लिएर पनि निकै चर्चा चुलिएको छ, खास गरेर हिंसालाई लिएर।
हो
रास्वपा त्यतिखेर त थिएन, पार्टी नै थिएन अस्तित्वमा, अहिले रास्वपा पनि छ अस्तित्वमा र संसदको एउटा प्रभावशाली पार्टी पनि हो।
हो,
हिंसा शब्दलाई जसरी प्रयोग गरियो र त्यसमाथि जुन किसिमको राजनीति भयो पक्ष प्रतिपक्ष, यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? रास्वपाले के तरिकाले हेर्छ?
यस्तो हो क्या, त्यो ठाउँ कस्तो छ भने नि, के न्यु पाउँ भनेर, के न्यु पाउँ भनेर एक थरी बसिरहेको हुन्छन्। मिले पर्खिनुहोस्, पर म त्यहाँ आम्ला, त्यहाँसम्म त आइहालौँला नि।
माओवादीले गरेको जनयुद्ध कि हिंसा त्यति भनिदिनुहोस् न।
त्यहाँ चाहिँ के चल्छ भने के न्यु पाऊँ भनेर एउटा बसिया हुन्छ, सुसुरुक्क छोइन हुन्न त्यहाँ, मिल्या बेला जे गरे नि हुन्छ। यो आम नागरिकले बुझ्ने गरी शब्दमा भन्न खोजेको क्या, उनीहरू मिल्या बेला त्यहाँ जे पनि चल्छ, फेरि त्यो नमिल्या बेला छोइन्छ कि भनेर एउटा बसिया हुन्छ, छोइए पछाडि अर्को उग्र रूपमा प्रस्तुत हुन्छ, बिना न्युमा सदनहरू अवरुद्ध हुन्छन्। यो त्यहाँको सृजनशील सृजनात्मक सदन नेपालमा छैन, सृजनात्मक सदन छैन, सृजनशील बहसहरू छैन, त्यसको निरन्तरता हो। अहिले तपाईँले भन्नुभयो हिंसा हो कि
जनयुद्ध या परिवर्तन भनौँ।
हिंसा हो कि द्वन्द्व अथवा के, उहाँहरूको संविधानमा के भनेको छ, जनयुद्धलाई को अपनत्व संविधानले कसरी लिएको छ, छ नि त। मिल्या बेलामा त्यहाँका नेताहरूको त्यो के हो नि त टिप्पणी, उहाँहरू मिल्या बेलाको टिप्पणी कस्तो थियो उहाँहरूकै, जसले त्यो यो बिउ रोप्नुभयो सदनमा र लफडा चल्यो, के भन्नुभएको थियो उहाँले?
मैले मात्रै यति भने 33-34 वर्षको यी दलहरूको शैलीमा कुनै केही परिवर्तन छैन। मिल्दा यहाँबाट मिलेको तल चिया पसलसम्म मिलाउँछन् फेरि ट्याकटुक्कै, किनभने त्यहाँ सञ्चालक समितिको अध्यक्ष एकतिर हुन्छ नि त, कुन स्कुलको वनको अध्यक्ष एउटा कल्ला बनाइदिया हुन्छ नि त, खानेपानीमा कल्ला बनाए हुन्छ नि त। यहाँ गठबन्धन भयो भने चिया पसलसम्म गठबन्धन गराउँछन् यिनीहरूले। यो चिजमा आम नागरिक सचेत भइसकेका छन्। आजको राष्ट्रिय भेलामा त्यसको झल्को देखिया छ। के भने थियो, प्रतिनिधि नै हुँदैनन्, सकियो क्रेज, यही भने होइन। आयो हुन्थ्यो नि हेर्न, यहाँ अपेक्षा गरे भन्दा प्रतिनिधि त डबल पो आइदिएर हामीलाई व्यवस्थापनको लागि यो चुनौती छ। प्रतिनिधि हो है, जम्मा प्रतिनिधि आओ, देशभरिका आम प्रतिनिधि मात्रै आउनुभएको हो। रास्वपालाई सकियो यो शैलीहरू सकिया छैन। 84मा को त्यो एउटा झिल्को, 84को झिल्को, सरी 79को झिल्को 84मा मसाल बन्दैछ।
हस्, धन्यवाद।
धन्यवाद। ल, घरानाहरूको नेताहरूको त्यो हुँदो रहेछ कागज दिवस, त्यसकै शैली हो कि भनेर प्रमाणहरू त आयो। डिभोर्स भए अनि त्यहाँबाट डिभोर्स भए कहिले रे, अनि किन तिरिरहेको त नि डिभोर्स भए श्रीमतीको ऋण चाहिँ छर्लङ्गै बुझ्ने कुरा होइन। के अगाध प्रेम हो, के हो यो, के हो तपाईँ भन्नु न, के हो डिभोर्स भए कहिले, खुइ खुइ ऋण तिरिरह, कस्तो प्रेम?
डिभोर्स पछिको प्रेम
अनि यस्ता प्रमाणलाई चाहिँ तपाईँहरू अलि त अलिअलि कडासँग उठाउनुहोस् न यस्ता प्रमाण भएलाई चाहिँ।
हामीले निरन्तर उठाइरहेको छौँ, त्यही भएर सोधेको तपाईँसँग।
मैले नि त्यही गरी बुझ्ने गरी भन्दा के यो चाहिँ के हो, के हो, यसलाई के भन्ने हो? यही शैली छ नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले नै उठाउनु पर्यो।
अब आम नागरिकले बुझ्ने गरी तपाईँहरूको सभापतिको हकमा चाहिँ के बुझ्ने? अब पनि सभापतिले फेरि केही
यसरी बुझ्ने, यसरी बुझ्ने, यो पार्टी स्थापना भएकालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई लखेट्नमा कमी भएर भएन, फेरि लखेट्छन् अन्त। सबै चिजहरू तथ्य र प्रमाणले प्रमाणित नभएका, पुष्टि नहुने कुराहरू, यस्तो लखटाइहरू अस्थायी हुन्छ। यो अस्थायी लखटाइबाट कति पनि कोही पनि विचलित हुन पर्दैन। 84 आउँदैछ। यो 34 वर्षको यो व्यथितिको पराकाष्ठमा मचाउनेहरू, मैले सदनमा एकपल्ट एउटा शब्द प्रयोग गरेको थिएँ, अलि भएन संसदीय मर्यादाको भएन भनेको थिएँ, धुन्धुकारीहरू भनेको थिएँ कि मैले, त्यो भएन भनेको थिएँ। अब भ्रष्टाचारीले भन्ने के रहेछ कुनै, फेरि म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई। यो बिचको यत्रो यो देशलाई यो हालतमा पुर्याउनेहरूलाई आम नागरिकले सहँदैनन्। अब 84मा नसहनको लागि मैले धेरै ठाउँमा भन्ने गरेको छु, 1 मिनट लाग्ने हतियार, जम्मा 1 मिनट लाग्छ त्यो हतियार पड्काउन नागरिकलाई। त्यो भनेको मतपत्र समातेपछि छाप लाउने जम्मा 1 मिनट, र लगेर बाक्सामा हाल्ने समय जम्मा त्यो मत छाप लाउने 1 मिनट लाग्छ। त्यो 1 मिनटको सही समय अब आउने 84मा आम नागरिकले प्रयोग गर्नेछन्, त्यो हतियार नागरिकले प्रयोग गर्नेछन्। त्यसको त्रासमा चलिराखेको छ नि, अहिले चलिराखेको छ नि, कहिले नाति नातिना भनिदिएको छ हामीलाई सदनमै, हेर्नु त डर अहिलेदेखिको केटाकेटी भनिदिएको छ।
केटाकेटी।
पढे लेखे आएको छ, देश विदेशमा अनुभव सँगालेर आएको छ, एउटा व्यावसायिक जीवनहरूमा सफलता हासिल गरेर आएको छ, सदनमा तथ्यसहित पढेर, पत्रिकाका हेडलाइन होइन, ऐन नियम कानुन ती विधेयकहरू पढेर बहस गर्न सक्ने, सैद्धान्तिक बहसहरूमा उस्तै गरी भाग लिन सक्ने भएर अब्बलता एउटा प्रस्तुत गरेको थियो। लाग्दो रहेछ बाहरूलाई केटाकेटी हो। यस्तै सक्षम बाले भने जस्तो केटाकेटीहरू 84मा धेरै नै आउँछन्, भरिन्छन् संसद भवन।
एउटा अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँले अघि संसदीय मर्यादाको कुरा राख्नुभयो, शब्दको कुराहरू। अहिले संसदमा चाहिँ यो विषयलाई लिएर पनि निकै चर्चा चुलिएको छ, खास गरेर हिंसालाई लिएर।
हो
राष्ट्रपा त्यतिखेर त थिएन, पार्टी नै थिएन अस्तित्वमा, अहिले रास्वपा पनि छ अस्तित्वमा र संसदको एउटा प्रभावशाली पार्टी पनि हो।
हो,
हिंसा शब्दलाई जसरी प्रयोग गरियो र त्यसमाथि जुन किसिमको राजनीति भयो पक्ष प्रतिपक्ष, यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? रास्वपाले के तरिकाले हेर्छ?
यस्तो हो क्या, त्यो ठाउँ कस्तो छ भने नि, के न्यु पाउँ भनेर, के न्यु पाउँ भनेर एक थरी बसिरहेको हुन्छन्। मिले पर्खिनुहोस्, पर म त्यहाँ आम्ला, त्यहाँसम्म त आइहालौँला नि।
माओवादीले गरेको जनयुद्ध कि हिंसा त्यति भनिदिनुहोस्।
त्यहाँ चाहिँ के चल्छ भने के न्यु पाऊँ भनेर एउटा बसिया हुन्छ, सुसुरुक्क छोइन हुन्न त्यहाँ। मिल्या बेला जे गरे नि हुन्छ, यो आम नागरिकले बुझ्ने गरी शब्दमा भन्न खोजेको क्या, उनीहरू मिल्या बेला त्यहाँ जे पनि चल्छ, फेरि त्यो नमिल्या बेला छोइन्छ कि भनेर एउटा बसिया हुन्छ, छोइए पछाडि अर्को उग्र रूपमा प्रस्तुत हुन्छ, बिना न्युमा सदनहरू अवरुद्ध हुन्छन्। यो त्यहाँको सृजनशील सृजनात्मक सदन नेपालमा छैन, सृजनात्मक सदन छैन, सृजनशील बहसहरू छैन, त्यसको निरन्तरता हो। अहिले तपाईँले भन्नुभयो हिंसा हो कि
जनयुद्ध या परिवर्तन भनौँ।
हिंसा हो कि द्वन्द्व अथवा के, उहाँहरूको संविधानमा के भनेको छ? जनयुद्धलाई को अपनत्व संविधानले कसरी लिएको छ? छ नि त। मिल्या बेलामा त्यहाँका नेताहरूको त्यो के हो नि त टिप्पणी, उहाँहरू मिल्या बेलाको टिप्पणी कस्तो थियो उहाँहरूकै, जसले त्यो यो बिउ रोप्नुभयो सदनमा र लफडा चल्यो, के भन्नुभएको थियो उहाँले? मैले मात्रै यति भने 33-34 वर्षको यी दलहरूको शैलीमा कुनै केही परिवर्तन छैन। मिल्दा यहाँबाट मिलेको तल चिया पसलसम्म मिलाउँछन् फेरि ट्याकटुक्कै, किनभने त्यहाँ सञ्चालक समितिको अध्यक्ष एकतिर हुन्छ नि त, कुन स्कुलको वनको अध्यक्ष एउटा कल्ला बनाइदिया हुन्छ नि त, खानेपानीमा कल्ला बनाए हुन्छ नि त, यहाँ गठबन्धन भयो भने चिया पसलसम्म गठबन्धन गराउँछन् यिनीहरूले। यो चिजमा आम नागरिक सचेत भइसकेका छन्। आजको राष्ट्रिय भेलामा त्यसको झल्को देखिया छ। के भने थियो, प्रतिनिधि नै हुँदैनन्, सकियो क्रेज, यही भने होइन, आयो हुन्थ्यो नि हेर्न, यहाँ अपेक्षा गरे भन्दा प्रतिनिधि त डबल पो आइदिएर हामीलाई व्यवस्थापनको लागि यो चुनौती छ। प्रतिनिधि हो है, जम्मा प्रतिनिधि आओ, देशभरिका आम प्रतिनिधि मात्रै आउनुभएको हो। रास्वपालाई सकियो यो शैलीहरू सकिया छैन। 84मा को त्यो एउटा झिल्को, 84को झिल्को, सरी 79को झिल्को 84मा मसाल बन्दैछ।
हस्, धन्यवाद।
धन्यवाद।